अनुभव भएकोमा आज फेरि पश्चिम तराईका धेरै ठाउँमा गर्मी महसुस भएको हो। तुलनात्मक रूपमा पूर्वी तराईमा केही शीतल रहे पनि पश्चिम तराईमा अधिकतम तापक्रम 35 डिग्री सेल्सियस वा त्योभन्दा बढी पनि पुगेको छ। मौसम पूर्वानुमान महाशाखाले पश्चिम तराईमा अझै केही दिन गर्मी बढ्ने बताएको छ। यसैबीच यस वर्षको मनसुन अहिलेसम्म पनि नेपाल प्रवेश गरेको छैन। नेपालमा मनसुन प्रवेश गर्ने औसत मिति अर्थात् जुन 13 तारिक हिजो हो। औसत मितिभन्दा 10 दिनसम्म ढिलो वा चाँडो हुनुलाई सामान्य मान्न सकिन्छ। तर यस वर्ष नेपालको सीमा क्षेत्रमा केही दिन अघि नै मनसुन आइसकेको भारतीय मौसम विभागले जनाएको थियो। तर नेपालमा आउन ढिलाइ भइरहेको छ। यस्तो किन भएको हो भनेर साथी हृदय रिमालले जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद डेभिड ढकाललाई सोध्नु भएको छ।
जुनतिरमै मनसुन भित्रिन्छ भन्ने किसिमको चाहिँ होइन। अघिल्लो वर्ष अलिकति अगाडि मनसुन भित्रिएको छ, यो वर्ष चाहिँ अहिलेसम्म पनि सबै चाहिँ क्राइटेरिया फुलफिल भएको देखिँदैन। अर्को कुरो, मनसुन भित्रिँदैमा या मनसुन आउँदैमा तातो नहोला भन्न चाहिँ सकिँदैन। विशेष गरी मनसुन पूर्वबाट भित्रिएर पश्चिमतिर फैलन समय लाग्ने हुन्छ। त्यसो गर्दाखेरि पूर्वतिर मनसुन भित्रिँदै गर्दा पश्चिमतिर तातो दिन हुन सक्ने सम्भावना पनि रहने नै गर्छ।
कहिलेसम्म चाहिँ मनसुन नेपाल भित्रिन्छ भन्ने अनुमान गर्न सकिन्छ?
हामीले पूर्वानुमान चाहिँ गरेका छैनौँ। स्रोत साधनले गर्दा चाहिँ पूर्वानुमान भन्दा पनि हामी चाहिँ यसलाई अवलोकन गर्ने र अनि त्यसपछि गएर डिक्लेयर गर्ने गर्छौँ। त्यो आधारमा चाहिँ ठ्याक्कै यति नै गते भित्रिन्छ, यही नै भित्रिन्छ भन्ने कन्डिसन चाहिँ अहिले देखिँदैन।
के छ अब यसको बाह्य गतिविधि हेर्दाखेरि होइन, नेपालमा कहाँबाट आउँछ
भएको देखिन्छ। आजको दिनमा पनि उस्तो चाहिँ सम्भावना देखिन्छ। भोलिदेखिबाट चाहिँ वर्षा गतिविधि अलिकति कम हुन्छ जस्तो देखिन्छ। भने तापक्रमको कुल गर्नु पर्दाखेरि पनि अब बिस्तारै वर्षा गतिविधि कम हुने भएपछि थोरै तापक्रमहरू चाहिँ अलिकति बढ्न सक्ने जस्तो देखिन्छ। विशेष गरी सुदूरपश्चिम प्रदेशको तराई भूभाग अनि लुम्बिनी प्रदेशको तराई भूभागमा चाहिँ भोलि र पर्सिको दिनमा चाहिँ अलिकति तातो दिन हुन सक्ने जस्तो सम्भावना देखिन्छ।
उहाँ हुनुहुन्थ्यो मौसमविद डेभिड ढकाल। नेपाल दर्पणमा खबरको सिलसिला। वर्षा सुरु भएसँगै इलाममा सडक सम्पर्क विच्छेद हुने जोखिम बढेको छ। गएको वर्षको अत्यधिक वर्षाका कारण क्षति पुगेका राजमार्गका पुल र पहिरो गएका ठाउँको सडकको पुनर्निर्माण हुन सकेको छैन। भत्किएका सडक र पुलहरू बेलैमा मर्मत हुन नसक्दा यस वर्ष इलामको उत्पादन बाहिर पठाउन नसकिने र जिल्लाकै सम्पर्क विच्छेद हुन सक्ने खतरा रहेको इलाम नगरपालिकाका मेयर केदार थापाले बताउनुभयो। मेची राजमार्ग अन्तर्गत राजदुवाली क्षेत्रमा ठूलो पहिरोका कारण सडक पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। गएको वर्ष विपद प्राधिकरणबाट जम्मा 60 लाख रुपियाँ प्राप्त भएको र यसले कुल क्षतिको 0.5% मात्र काम धानेको मेयर थापाले बताउनुभयो। केन्द्रबाट पर्याप्त सहयोग नआएपछि नगरपालिकाले आन्तरिक रूपमा 2 करोड रुपियाँको आकस्मिक कोष स्थापना गरी अवरुद्ध बाटो खोल्ने र पीडितहरूलाई राहत वितरण गर्ने काम गरेको थियो। इलामको भौतिक पूर्वाधार पुनर्निर्माणका लागि संघीय सरकारले चालु बजेटमा रकम विनियोजन नगरेपछि स्थानीय जनप्रतिनिधिहरूले गम्भीर गुनासो व्यक्त गरेका छन्।
कैलालीमा सडक किनारमा व्यापार गरेको आरोपमा एउटा टेम्पो धकेलेर भिरबाट खसालेको भिडियोको घटनाबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। टेम्पो धकेलेर सडकबाट खसाल्दै गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि जिल्ला प्रहरी कार्यालय कैलालीले घटनाबारेमा अनुसन्धान सुरु गरेको हो। अस्ति शुक्रबार दिउँसो कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 भीमदत्त राजमार्ग अन्तर्गत पर्ने बाँसपानीमा डिभिजन वन कार्यालयका कर्मचारीले सडक किनारमा बसेर व्यापार गरेको आरोपमा एकजना स्थानीय महिलाको टेम्पो धकेल्दै भिरबाट खसालिदिएका थिए। टेम्पो गोदावरीकै 44 वर्षीय धनादेवी धामीको थियो। उहाँले आफूमाथि अन्याय भएको हुँदा न्याय पाउनुपर्ने माग गर्नुभएको छ। यो घटनाबारे तीव्र आलोचना हुन थालेपछि डिभिजन वन कार्यालय धनगढी कैलालीका प्रमुख रामविचारी ठाकुर सहित 20 जना कर्मचारीले आज संयुक्त रूपमा हस्ताक्षर गरी एउटा वक्तव्य निकालेर टेम्पो जानाजान भिरबाट नखसालिएको दावी गरेका छन्। अतिक्रमण हटाउन बल प्रयोग गर्ने क्रममा भिरालो भौगोलिक सतह र असन्तुलनका कारण टेम्पो खसेको उनीहरूको जिकिर छ। भिडियोमा भने टेम्पोलाई धकेल्दै भिरबाट खसालेको प्रश्न देखिन्छ। यस्तै वनका कर्मचारीहरूले चक्का र इन्जिन पूर्ण रूपमा बिग्रिएको टेम्पो खसेको दावी गरेका छन् भने धामी परिवारले टेम्पो चल्ने अवस्थामै रहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेललाई लोभी पापीको संज्ञा दिँदै उनीहरूले पार्टी फुटाउन सक्ने चेतावनी दिनुभएको छ। बागमती प्रदेशका नेताहरूसँग पुनर्गठन कार्यदलको छलफलपछि अध्यक्ष ओलीले आज गुन्नुमा केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूलाई बोलाएर ब्रिफिङ लिनुभएको थियो। त्यहाँ उहाँले उपाध्यक्ष पौडेल र महासचिव पोखरेलप्रति कडा असन्तुष्टि जनाउनु भएको हो। ओलीले पुनर्गठन र विशेष महाधिवेशन जस्ता गतिविधिले पार्टी फुट्न सक्ने बताउँदै यस्ता क्रियाकलापमा सक्रिय नहुन निर्देशन दिनुभएको छ। ओलीले आफूलाई हटाउन खोजिएको छ तर आफ्नो अपराध के हो भन्ने थाहा नभएको बताउनु भएको नेताहरूले जनाएका छन्। एमाले सचिवालयले बैठकले जेठ 10 गते रामबहादुर थापा बादलको नेतृत्वमा गठन गरेको पुनर्गठन कार्यदलको विषय पार्टीभित्र झन पेचिलो बन्दै गएको छ।
नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टी अत्यन्त कमजोर अवस्थामा पुगेको बताउँदै एकता नै एकमात्र विकल्प रहेको बताउनु भएको छ। नेपाली कांग्रेसको इतर समूहले विराटनगरमा आयोजना गरेको भेलालाई सम्बोधन गर्दै डाक्टर कोइरालाले पार्टी दुई
काठमाडौँलाई सडक आश्रित मानव मुक्त सहर घोषणा गर्ने लक्ष्य राखिएको छ। भित्री सागुरा सडकमा स्वास्थ्य सेवा पुर्याउन बाइक एम्बुलेन्स सञ्चालन, वृद्धहरूलाई निमोनिया खोप र मानसिक स्वास्थ्यका लागि कल सेन्टर स्थापना जस्ता कार्यक्रम पनि समावेश गरिएका छन्। कार्यवाहक मेयर सुनिता डंगोलले महानगरको मानवीयता, पशुपक्षी र प्रकृतिको सहअस्तित्वसम्म विस्तार गरिने बताउँदै चराचुरुङ्गीका लागि हजारौं पानीका भाँडा राखिने जानकारी दिनुभयो।
नेपाल दर्पणमा अब विदेशका खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान बीचको द्वन्द्व अन्त्य गर्ने सम्झौतामा आज औपचारिक हस्ताक्षर हुने तालिका रहेको बताउनु भएको छ। उहाँको यो वक्तव्यले इरानले दिएको तालिकाप्रति शङ्का व्यक्त गर्दै केही समयपछि आएको हो। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल मार्फत सम्झौतामा सहमति जुटेपछि अन्तर्राष्ट्रिय व्यापारको प्रमुख मार्ग मान्ने हर्मुज जलमार्ग सधैँका लागि खुल्ला गरिने पनि उल्लेख गर्नुभएको छ। सम्झौताका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको पाकिस्तानले पनि सम्झौता आउँदो 24 घण्टाभित्र अन्तिम रूप दिने र इलेक्ट्रोनिक हस्ताक्षरको प्रक्रियाका लागि तयारी अघि बढेको हिजो बेलुका नै बताएको थियो। यसअघि इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बागाईले
सम्ममा जनसङ्ख्या 1 करोड भन्दा माथि जान नदिने नीति लागू गर्नुपर्नेछ। जनसङ्ख्या 95 लाख पुगेपछि शरणार्थी नीति, परिवार पुनर्मिलन तथा बसोबास अनुमतिका नियम कडा बनाउनु पर्नेछ र आवश्यक परे ईयूसँगको स्वतन्त्र आवागमन सम्झौता पनि रद्द हुन सक्नेछ। युरोपभर आप्रवासन लामो समयदेखि संवेदनशील राजनैतिक मुद्दा बनेको छ, जहाँ वृद्ध जनसङ्ख्या, श्रम अभाव र बढ्दो विदेश विरोधी भावनाबीच धेरै देशहरू सन्तुलन खोजिरहेका छन्।
नेपाल दर्पणमा अब खेल खबर। फिफा विश्वकप फुटबलमा आज राति जर्मनी र कुराकाओ खेल्दैछन्। समूह ई को यो खेल राति 10:45 बजे अमेरिकाको हस रङ्गशालामा सुरु हुनेछ। विश्वकप फुटबलमा जर्मनी सबैभन्दा सफल टोलीमध्ये एक हो। जर्मनीले अहिलेसम्म सन् 1954, 1974, 1990 र 2014मा गरी 4 पटक उपाधि जितेको छ। विश्वकपमा जर्मनीको यो 21औं सहभागिता हो। कुराकाओले भने पहिलो पटक विश्वकप खेल्न लागेको हो। कुराकाओ क्षेत्रफल र जनसङ्ख्या दुवैको हिसाबले प्रतियोगिताका लागि छनौट हुने सबैभन्दा सानो देश हो। कुराकाओको क्षेत्रफल 444 वर्ग किलोमिटर, जनसङ्ख्या झन्डै 1,58,000 मात्रै रहेको छ। फिफा वरीयतामा जर्मनी 10औं र कुराकाओ 82औं स्थानमा छन्। यस्तै आज राति समूह एफका नेदरल्यान्ड्स र जापान खेल्दैछन्। यो खेल राति 1:45 बजे अमेरिकाको डलास रङ्गशालामा सुरु हुनेछ। विश्वकप फुटबलमा भोलि बिहान 3वटा खेल हुँदैछन्। बिहान 4:45 बजे फिलाडेल्फिया रङ्गशालामा समूह ईका आइभरी कोस्ट र इक्वेडर खेल्दैछन्। यस्तै बिहान 7:45 बजे मेक्सिको मोन्टेरी रङ्गशालामा समूह एफका स्विडेन र ट्युनिसिया खेल्दैछन्।